भने राज कपुरले जित्नुभयो है तासै बढी। ओहो, कतिको खुसी हुनुहुन्छ हजुर?
एकदम हजुर, एकदम।
200 रुपियाँमा आयो भने त झ्याम्मै। ओहो, ए कासे थाल, कासे थाल। सेवा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। हामी चाहिँ अत्यन्तै सुन्दर मनोरम दृश्यको ठाउँ भोजपुर खोटाङको सीमामा अवस्थित कपासे भन्ज्याङमा आएका छौँ। अत्यन्तै नयाँ नौलो पनि हुनसक्छ यो ठाउँ, धेरैको लागि थोरैको लागि चिनजानको ठाउँ पनि हुनसक्छ होला। यहाँको वस्तु स्थिति, यहाँको विकास, यहाँनिर भएका लोकल उत्पादन भएका अनि साथै अब यहाँको वस्तुस्थितिबारे सम्पूर्ण जानेका, देखेका, बुझेका या सम्पूर्ण यहाँका महानुभाव बुद्धिजीवी वर्ग, राजनीतिज्ञ जो भेटिन्छ, जो पसले अर्थात् जो कोही भेटिन्छ उहाँहरूलाई सोधपुछ गरेर हजुरहरू समक्ष रियालिटी के हो, यथार्थ के हो त्यो पनि हामीले प्रस्तुत गर्ने आजको भिडियोमा, आजको एपिसोडमा। योभन्दा अगाडिको एपिसोडमा हामीले विभिन्न भिडियोहरू, विभिन्न जानकारीमूलक, ज्ञानवर्धक सबै कुराहरू हामीले देखाइसकेका छौँ। र यो चाहिँ आजको नितान्त एउटा नयाँ नौलो र आउनै पर्ने ठाउँ जो कपासे भन्ज्याङ भनेर चिनिने ठाउँलाई हामीले अवलोकन गर्नका निमित्त आएका छौँ। हेरौँ अब बजारको स्थिति या के के बेचबिखान गर्नु ल्याउनु भएको छ पसल गर्नेहरूले या होटल गर्नेहरूले, त्यो बारे हामी चाहिँ जानकारी दिनेछौँ। यसको हामी चाहिँ अब बजार साइडतिर जानेछौँ, छिर्नेछौँ। अब यहाँको वस्तुस्थितिबारे टोटल्ली हामीले भिडियो फुटेजहरूमा देखाउनेछौँ। हाम्रो चाहिँ आगन्तुकहरू भनौँ न, यहाँ भूमिराजको दिन आज असार 8 गतेमा मनाउनु हुने, प्लस यहाँ अन्तिम साकेवा अर्थात् साकेला पनि मनाउनुको निमित्त आउनुभएको रहेछ। लगायत यहाँनिर चाहिँ के रहेछ भन्ने
ठुलो हामीले एकदम छानेर
छानेर 200मा छानेर भाले जित्ने।
हजुर 8 नम्बर कोही हुनुहुन्छ? हाम्रो 8 नम्बर खाली छ है, 8 नम्बर खाली छ।
इन्ट्रीको लागि चाहिँ 200 रहेछ। जित्नेले चाहिँ तास जसुकैको होस्, तास जसुकैको होस्, तर ठुलो चाहिँ आउनु पर्यो। यो भाले लान सकिने देखियो। अब कसले पार्छन् हेर्नका लागि अब हामी तत्पर छौँ जित्नका लागि। ल अब खेल सुरु भयो। तास जसकोमा ठुलो पर्छ उसले जित्छ। ल सुरु भयो है अब। ल देखाउनु त के छ?
दल बढी।
दल बढी देखाउनु त देखाउनु।
राज कपुर।
हेर्दै जानुहोस् है।
एकामिसी।
ओ यो दल हो त यहाँ।
लाङ्गुडी। निकाल निकाल ठुलो भाले।
कफी पल्टाउँदा पायो काट्दै।
लु त्यसो भने राज कपुरले जित्नुभयो है तासै बढी। ओहो, कतिको खुसी हुनुहुन्छ हजुर?
एकदम हजुर, एकदम।
200 रुपियाँमा आयो भने त झ्याम्मै। ओहो, 5000को भाले आएछ नि त हौ। है? ओहो, राज कपुर। कपासे भन्ज्याङको अर्को विशेषता भनेको यही फ्लासमा भाले जितेको इतिहास। हस् त अब अर्को ठाउँतिर हामी प्रस्थान गर्नेछौँ। यहाँ पनि चाहिँ नि भाले गेम रहेछ। 2 4 5वटा रहेछ। ओहो, इन्ट्री चाहिँ कति होला हजुर? 150। 150मा यत्रो भाले? वा वा, के गर्नु, तासको त पनि आउँदैन हजुर, के गर्नु यसो सटिक। फेरि यता पनि रहेछ। अब झन् यहाँ त ठुलो ठुलो भाले रहेछ। इन्ट्री चाहिँ कति राख्नु भएको छ हजुर? 200। आमामामामामा, के भन्नु।
अर्को विशेषता कपासे भन्ज्याङको फेरि पनि यहाँ पनि रहेछ, बाँडिराख्नु भएको रहेछ। जोस आमामा भालेको हरिबिजोगहरू है, के भन्नु। ल है, पठेक्री पनि रहेछ। यो चाहिँ के को लागि होला हौ? ए हजुर, के को लागि होला यो? ए आहा, केटाकेटीलाई खेलाउने बल पनि पो रहेछ त होइन। यसलाई कति पर्छ होला हजुर? 200? राम्रो महँगो हुने भयो। ऊ माग्दैछ नि यता ऊ बिचरा, लु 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 सोधेको है। ल अब कपासे भन्ज्याङको अर्को विशेषता भनेको चाहिँ यहाँ व्यापारीहरूले विभिन्न सामानहरू चाहिँ यहाँनिर ल्याउनु भएको रहेछ व्यापारको लागि। एक दिने भएको हुनाले सायदै यी सामानहरू त्यति धेरै पनि बिक्दैन होला कि जस्तो पनि लाग्छ, किन भन्दाखेरि एक दिने बजारले गर्दाखेरि। ए काँसे थाल, काँसे थाल कति पर्यो होला हजुर? कति पर्छ होला? किलोको 4000। वा सोधेको। कहाँबाट ल्याउनु भएको हजुर? कहाँबाट ल्याउनु भएको काँसे थाल? हो,
भोजपुरबाट ल्याएको हो, अलिक सस्तोबाट उयो हो।
सस्तो बाटो हो है। अनि कहाँबाट ल्याउनु भएको?
भोजपुरबाट।
भोजपुरबाट। ज्यादै फेमस हुनुहुन्छ तपाईँ त, जहाँ पनि भ्याउनुहुन्छ
के गर्नु अब, यस्तो बजारहरूमा होइन रमाइलो गर्नुपर्छ, हामी आउनुपर्छ।
होइन? कपासे भन्ज्याङको शोभा बढाइदिनुको निमित्त भोजपुरबाट आउनुभएको, भोजपुर र खोटाङको सिमानामा।
हजुर,
एकदमै धन्यवाद छ यहाँलाई।
हस् हजुर, धन्यवाद हजुर। हस् हस्।
यत्रो बेसीमा अर्थात् औलतिर हुने, तराईतिर हुने विभिन्न आँपहरू लगायत कोला अर्थात् बानानाच, अब लिची भयो होइन, कति चाहिँ अब ज्यादै औलतिर बेसीतिर हुने चिज पनि ल्याउनु भएको रहेछ।
एकदम हेर नि, पनि लिची आउँछ
जे होस् उहाँहरू चाहिँ दुवैजनाले चाहिँ चलाइराख्नु भएको छ, हाँसी खुसी हुनुहुन्छ, जे होस् मजा लाग्यो। अब यसको चाहिँ कति पर्यो होला?
त्यसको 150 झुप्पाको।
150। सर्वसुलभ मूल्यमा बिक्री पनि गर्नुहुने रहेछ। धन्यवाद। हामी अब ल है कपडा पसलमा कपडा किन्दै हुनुहुँदो रहेछ। अनि कहाँबाट ल्याउनु भएको होला कपडा पसल? कहाँदेखि ल्याउनु भएको हजुर? हो ल, अब कपडा पसल पनि प्रचुर मात्रामा पाइन्छ। अब हेर्नु पर्दाखेरि विभिन्न आइटमको विभिन्न डिजाइनको आकर्षक कपासे भन्ज्याङको शोभा फेरि पनि यहाँ देख्न सकिन्छ। अब हामी यता जान्छौँ। ए कहाँबाट ल्याउनु भएको?
किन लानु नि?
धन्यवाद छ यसो। ल अब यहाँनिर चाहिँ विभिन्न यी होइन सामानहरू, आमामामा तराईमा पाइने चिजहरू अब यहाँ पनि सर्वसुलभ मूल्यमा पाइने देखियो। अह भिडम भिड। अब यो त के भन्ने कपासे भन्ज्याङ त जक्सन ठाउँ रहेछ, बुझ्न सकिन्छ। ए हजुर, यो छाताको दाम कति होला? 450 पर्छ है। भोजपुरबाट ल्याउनु भएको कि यहीँको हुनुहुन्छ तपाईँ? भोजपुर है, कपासे भन्ज्याङको शोभा। हस् हस्, धन्यवाद हजुर। सोधेँ। ल अब म्याक्सिमम् भोजपुरबाटै आउनुभएको देखिन्छ व्यापारीहरू। अब यहाँनिर चाहिँ अब सम्पूर्ण मानवहरूलाई चाहिने, मान्छेहरूलाई चाहिने वस्त्रहरू। छाताको दाम कति होला हजुर? फेरि पनि सोधेँ।
त 500 रुपियाँको हजुर।
500 रुपियाँ? ज्यादै महँगो भएन?
थोरै मिल्छ हजुर लाँदाखेरि।
ए त्यसरी दिनुभएको है। कहाँबाट ल्याउनु भएको हजुर?
भोजपुरबाट हजुर।
भोजपुरबाट। आमामा दुःख गरेर। तपाईँहरू टिममा हुनुहुन्थ्यो, छुट्टा छुट्टै हो कि यो पसल त?
सबै यो आफ्नो आफ्नो यो पसल चाहिँ हामी हिँड्ने चाहिँ ग्रुपमै हो।
आफ्नो आफ्नो ग्रुपमै। ल धन्यवाद छ यहाँलाई पनि, स्वागत योग्य ठाउँ हो जक्सन हाम्रो होइन।
तपाईँहरू कुन कुन ठाउँ जानुहुन्छ?
कुन चाहिँ जामा हजुर?
ओहो, भोजपुरबाट ल्याउनु भएको, उहाँहरूको टिमै रहेछ।
एक दिने बजार भए पनि यहाँनिर चाहिँ जक्सन ठाउँ भोजपुर र भोजपुर खोटाङको सीमामा एक दिने बजारलाई भए पनि शोभा बढाउनु आउनु भएको रहेछ भोजपुरबाट भनेपछि अब देख्न सकिन्छ। अब पानी पनि पर्न सुरु गर्यो। ओहो पानीपुरी, ओहो हाम्रो साउजी पनि भिडाभिड छ यस्तो हेर्दाखेरि। ल यहाँको विशेषताहरू धेरै हेरियो। अब यहाँ चाहिँ ठ्याक्कैसँगले यो चाहिँ माने, यो चाहिँ आफ्नो जात जाति अनुसार परम्परागत अनुसार आफ्नो चिनो, जो आफ्नो पिता पुर्खाहरू जो मर्छन् उहाँहरूको स्मृतिमा बनाइएको हुनसक्छ, सायदै शेर्पा तामाङहरूको हुनुपर्छ। यो चाहिँ देख्न सकिन्छ मानेको लहरहरू सर हेर्नु पर्दाखेरि। अब चाहिँ फाइनल्ली गाइजहरू साकेवातिर प्रवेश गर्दैछौँ। साकेवा अर्थात् साकेला। घन घन अन्तिम असारको 8 गते अन्तिम हुने रहेछ यो कपासे भन्ज्याङमा, देख्न सकिन्छ। यहाँनिर चाहिँ चाम्लुङे पाराको कतिपय र बान्तावाको पाराको कतिपय रहेछ, त्यही भएर सिलीहरू नमिल्ने भएको हुनाले यता एक टिम यता एक टिमले नाच्दै गरेको पाइयो, बुझ्नमा आउँछ। र साथै हाम्रो यता दर्शक महानुभावहरू फोटो लिनको निमित्त घुइँचो छ, हुनसक्छ यो शालिग के को हो, अहिले हामी पसेर हेर्नेवाला छौँ। अब हामी अर्को साकेवा अर्थात् साकेलाको प्रस्तुतितिर प्रवेश गर्दैछौँ।
अब शालिग के को बनाइएको रहेछ, अब हामी चाहिँ यो खुड्किलोबाट अवलोकन गर्नेछौँ। साह्रै आकर्षक देख्न सकियो। सुन्दर मनोरम दृश्यको पर्यटकीय क्षेत्रको शोभा बढाउनको निमित्त हामी आयौँ। साकेवाको झन्कार उत्तिकै छ, देख्न सकिन्छ। यतापट्टि र यतापट्टि रहेको छ, देख्न सकिन्छ। It's okay. ल ल ल ल गाइजहरू,
आइपुग्यो, आइपुग्यो।
अहिले भर्खरै हस्, it's okay, thank you, same to you. हाम्रो भाइजानहरूसँग पनि भेट भयो। फाइनल्ली साकेवाको स्थिति अर्थात् साकेलाको स्थिति घमासान छ एकदमै। आउनै पर्ने असार 8 गते 2081 को अन्तिम साकेवा पनि देखियो। 2082 सालको पनि साकेवा यसरी नै घमासान हुने नै छ भन्ने यही भिडियोबाट देख्न सकिन्छ। दर्शक महानुभावहरू, जनमास र जक्सन हुने ठाउँ कपासे भन्ज्याङ पनि रहेछ भन्ने कुरो जानकारीमा आयो। नमस्कार, हजुरलाई यहाँ सिली माङ्पा हुनुहुन्छ, वाइराङबाट हुनुहुन्छ।
धन्यवाद छ।
हजुर, अनि केही जानकारी दिनु न यो साकेवाको विषयमा अर्थात् साकेलाको विषयमा थोरै।
अब यो साकेला चाहिँ तपाईँको साकेला साकेवा भनिन्छ।
हजुर
यसको अर्थ दुईटाकै अर्थ एउटै रहन्छ। र यो चाहिँ हामी भूमि पूजा गर्ने भएकोले यसमा चाहिँ तपाईँको यो चाहिँ अहिले उभौली हो।
हजुर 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 हजुर
उभौलीमा जाँदाखेरि तपाईँको हरेक चराचुरुङ्गीको नक्कल, भूमि पूजा गरिसकेपछि लाउने कमाइहरू, धान, मकै, कोदो इत्यादिको कुराहरू चाहिँ यो सिलीबाट नाच्ने गरिन्छ भने उधौलीमा मङ्सिरे पूर्णिमा चाहिँ तपाईँको भूमि पूजा गरिसकेपछि अन्नहरू थन्काउने, राख्ने, त्यसमा पनि अब विधिवतपूर्वक चाहिँ हामीले चराचुरुङ्गीको नक्कल सबै गरेर चाहिँ राख्ने चलन भएकोले यो साकेला नाच्ने गरिन्छ।
हजुर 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 हजुर
र साकेला सिली कसैले चाहिँ रहरले मात्रै नाच्छन् र कसैले चाहिँ तपाईँको नजानी नजानी पनि नाच्छन्।
हजुर हजुर
र यसको यो हाम्रो चाहिँ पुरानो एउटा संस्कार राईहरूको, यो जस्तै हिन्दूहरूको महान पर्व चाहिँ दसैँ तिहार भने जस्तो हामी राईहरूको चाहिँ एउटा महान पर्व चाहिँ तपाईँको साकेला साकेवा हो।
हजुर हजुर हजुर
र यसलाई जगेर्ना गर्नको निम्ति चाहिँ तपाईँ हामी सबै लाग्नुपर्छ।
हजुर
र प्रत्येक नाच्ने सिलीहरूको अर्थ छ र यो अर्थ चाहिँ उभौली र उधौली भनिन्छ।
हजुर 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 हजुर
राई भाषामा हाम्रो चाहिँ चाम्लुङेले चाहिँ दोदापा र दोङाङा भनिन्छ। यो चाहिँ दोदापा हो।
दोदा
दोङाङा भनेको चाहिँ अब तपाईँको हिउँद लागिसकेपछि त्यसो हुँदाखेरि अब अहिले चाहिँ अन्नपात लगाउँदै गर्दाखेरिको एउटा नक्कल चराचुरुङ्गीको नक्कल, सिमे भूमे पूजा गरेको नक्कल गरेर चाहिँ हामीले प्रकृतिलाई एउटा खुसी पार्नको निम्ति चाहिँ यो नाच्ने गरिन्छ।
हजुर हजुर
र हामीले लाउने यो मसँग छैन सिलम साकमा,
हजुर
र सिलम साकमाको पनि अर्थ छ तपाईँको।
हजुर हजुर
सीको मतलब तपाईँको मृत्यु हुन्छ, लामको अर्थ बाटो र साकमाको अर्थ चाहिँ रोक्नु हुन्छ।
मृत्यु। हजुर।
भनेको चाहिँ सिलम साकमा किन लगाइन्छ भन्दाखेरि मृत्युको बाटो रोक्नको निम्ति चाहिँ लगाइन्छ, अथवा दीर्घायु होस् भन्ने अपेक्षासहित हामीले लगाइन्छ। यो मुचुङ्गा
मुर्चुङ्गा।
चाहिँ हाम्रो राईहरूको एउटा पुरानो बाजा हो।
हजुर
यसमा चाहिँ हाम्रो पुर्खाहरूले विभिन्न चराचुरुङ्गीको आवाज निकाल्दै
हजुर हजुर
यसलाई चाहिँ प्रकृतिसँग जोडेको हुँदाखेरि यो मुचुङ्गा, यो वाबुक
हजुर हजुर
चाहिँ हामी राईहरूको संस्कारमा नभई नहुने चिज, जसलाई चाहिँ हामीले जन्मेदेखि मृत्युसम्म चलाउने भएकोले यसलाई चाहिँ हाम्रो रक्षाको रूपमा, रक्षकको रूपमा पनि मान्छौँ हामी।
हजुर हजुर
र प्रकृति पूजक भएको हिसाबले प्रकृतिको हरेक पूजाहरूमा हाम्रो चाहिँ यो वाबुक चलाउने चलन छ।
हजुर हजुर हजुर।
हजुर,
अर्को रहेको छ बेचारी।
यो चाहिँ पेचारी भन्छ यसलाई चाहिँ। यो पेचारी चाहिँ तपाईँको किन लगाइन्छ भन्दाखेरि हामीले सबै कुराहरू गरिसकेपछि यसमा भएको बुट्टाहरूले हाम्रो रोगहरूसँग चाहिँ लड्न सकोस् भन्ने एउटा मान्यता रहेकोले हामीलाई चाहिँ आफ्नो शत्रु नलागोस्,
हजुर
यो चाहिँ दीर्घायु होस्, स्वास्थ्य होस्, कसैबाट पनि त्यस्तो भनौँ न खतराबाट चाहिँ मुक्त होस् भन्नको लागि पनि लगाउने गरिन्छ यो चाहिँ।
हो हजुर, धन्यवाद छ। अनि हाम्रो मुर्चुङ्गा पनि छ नि, विनय के अरे विनय पनि छ।
हजुर, बिनायो चाहिँ बिनायो, यो बिनायो चाहिँ तपाईँको हरेक हजुर, यो बिनायो चाहिँ तपाईँको हाम्रो पुरानो मौलिक बाजा हो।
यसको पनि अर्थ छ, यो पनि बाजा हो, मौलिक बाजा हो है, मौलिक बाजा।
त्यसो हुँदाखेरि यो चाहिँ मौलिक बाजा हो। यो हाम्रो हरेक संस्कार संस्कृतिमा पहिले चलाउने चलन थियो र अहिले पनि पहिलाका पुर्खाहरूले जस्तै हाम्रो खेतीपाती गर्ने समयमा, उँधो उँभो गर्ने समयमा यो बिनायोको माध्यमबाट उहाँहरूले आफ्ना धुनहरू बजाएर प्रकृतिसँग चाहिँ एक किसिमको मनोरञ्जन गर्ने बाजा भएकोले यसलाई बिनायो भनिन्छ।
हजुर
र यो बिनायो तपाईँको त्यसै बिनायो भएको होइन।
हजुर हो हजुर, धन्यवाद छ यहाँलाई।
हजुर।
भलुकसारी गर्नु पर्दाखेरि उहाँसँग धेरै कुराहरू जान्यो। अब के सम्बन्धी भन्दाखेरि साकेवा किन नाचिन्छ, अनि साकेवामा लगाइने हाम्रो पोसाकहरू छ, हाम्रो वस्त्रहरू छन्, तिनीहरूबारे पनि उहाँले जानकारी गराउनु भयो। धेरै राम्रो भलाकुसारी गरियो। धन्यवाद छ सिली माङ्पाज्यूलाई। सेवा।
यो हाम्रो किराती भेषमा सजी सजावट हुनुभएको छ आयोजक कमिटी।
हस्, धन्यवाद।
बान्तावा पाराको सिलीलाई गाइड गरिराख्नु भएको छ यताको टिमले। उहाँसँग केही सोध्ने, केही जानकारी पाऊँ भन्ने सोचमा छौँ हामी। हेरौँ। हजुर, सेवा नमस्कार यहाँलाई। हजुरको नाम के होला?
दिपेश राई।
दिपेश राई। तपाईँ यो टिमको एउटा सिली माङ्पाको रूपमा भूमिका निर्वाह गर्दै हुनुहुन्छ। अहिले कुन सिल्ली नाच्दै हुनुहुन्छ?
अहिले हामीले भनेको परेवा सिली भन्छ।
परेवा सिल्ली। ओहो, अनि जम्मा जम्मी बान्तावा पाराको सिल्ली नाच्दै हुनुहुन्छ नि?
हजुर, बान्तावा हो।
हजुर, कुन ठाउँबाट आउनुभएको होला?
हामी यता रामप्रसाद दाइ गाउँपालिका हो, ओके भन्छ।
ए, रामप्रसाद दाइ गाउँपालिकाबाट आउनुभएको। हजुर, अनि बान्तावा पारामा कतिवटा सिल्ली हुन्छ होला जानेसम्म?
त्यो त धेरै 120-25 वटासम्म हुन्छ, तर हामीलाई आउने चाहिँ नर्मली
आज नाच्नुहुने सिल्लीहरू कतिवटा हुन सक्ला?
20-25, 20 वटा।
25-30 वटा।
हजुर, अहिले हामीले गर्ने चाहिँ।
हो, अब लास्टमा बिट मार्दाखेरि कुन सिल्ली नाच्नुहुन्छ?
लास्टमा चाहिँ यस्तो भन्छ, बाक्लो भन्छ, भाले सिली पनि भन्छ, तर भाले सिली।
भाले सिल्लीबाट नमस्कार सेवा गर्ने सङ्केत।
लास्ट पनि त्यही हो।
हजुर हजुर, लु तपाईँको थोरै समय लिए बान्तावा पाराको तपाईँ सिली माङ्पा हुनुहुन्छ। लु बधाई छ, धन्यवाद, सेवा। हस् हस्। हामीले उहाँ समक्ष पनि बान्तावा पाराको सिली माङ्पाको रूपमा एउटा गाइड गर्नुहुनेलाई पनि हामीले अन्तर्वार्ता लिइसकेका छौँ। अब हामी अर्को ठाउँतिर प्रवेश गर्नेछौँ। सेवा नमस्कार। सेवा नमस्कार। हजुरको नाम के होला?
मेरो नैराज राई।
नैराज राई। कहाँदेखि आउनु भएको होला?
हामी साकेला गाउँपालिका वडा नम्बर 3 बाट।
साकेला गाउँपालिका वडा नम्बर 3 बाट आउनुभएको। गाउँको नाम चाहिँ?
मखमले।
मखमले। हजुर, अनि यो चाहिँ कुन सिल्ली नाच्दै हुनुहुन्छ अहिले, नाच्दै गर्नुभएको छ?
सुरुमा चाहिँ हाम्रो, मलाई पनि त्यति आउँदैन, तैपनि अब अग्रजहरूले होइन बताउनु भएको हैसियतले मछामा।
हजुर। हजुर हजुर। मछामा सिल्ली।
मछामा सिल्ली सुरुमा होइन।
हजुर।
अनि नाच्दै गरेर चाहिँ सिली भन्छ होइन, अहिले नाच्ने गरेर चाहिँ मछामा, त्यहाँदेखि तपाईँको चाहिँ वापा वामा सिली हुँदै
हजुर हजुर। वाप्पा वाम्मा सिल्ली हुँदै
कावा सिलीसम्म अहिले आइपुगेका छौँ होइन।
नारामा सिल्लीसम्म आउनु पर्यो।
बाँकी चाहिँ अब मलाई पनि त्यति थाहा छैन होइन।
हजुर हजुर।
नाच्न धेरै नाचिन्छ तर नामहरू चाहिँ अलिक पुर्खाहरूले बताउनु भएन।
हजुर हजुर, थाहा भएको अनुसार बताउनु भयो उहाँले।
हजुर हजुर।
धन्यवाद छ यहाँलाई, तपाईँले गाइड गरिराख्नु भएको छ मखमलेको टिमलाई।
हजुर भन्दा पनि हजुर
यो चाहिँ चाम्लुङ्गे पाराको सिल्ली हो, चाम्लुङ्गे सिल्ली हो यो यिनीहरू।
एकदमै चाम्लिङ हामी भित्रको यो यसमा जति चाम्लिङहरू छ नि त्यसमा तपाईँको कुनै पनि बनावटी सिली छैन यसमा चाहिँ।
हजुर। हजुर हजुर।
अहिले तपाईँको धेरै अब बनावटी सिलीहरू आइरहेको छ होइन, तर पनि यो हामीले नाचिरहेको सिली चाहिँ पुर्खाहरूले अग्रजहरूले जति पनि सिकाउनु भएको थियो होइन, त्यति नै सिली मात्रै अहिले चाहिँ मैले लिइरहेको छु होइन।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
बाँकी बनावटी सिली चाहिँ त्यति छैन भन्नुपर्छ।
हजुर हजुर। होइन, 2001 कपासे भन्ज्याङमा चाहिँ हाम्रो होइन आफ्नै जात जातिको वेशभूषामा सजिएर, जस्तै किराँतीहरूको वेशभूषामा सजिएर एउटा जक्सन ठाउँ भोजपुर र खोटाङको सीमावर्ती क्षेत्र, यो चाहिँ सीमामा पर्ने एउटा कपासे भन्ज्याङमा कति राम्रो यहाँहरूले शोभा बढाइदिनु भयो। धन्यवाद छ। मैले पनि तपाईँको केही जानकारी लिएँ।
हस्, धन्यवाद है।
सेवा धन्यवाद छ यहाँहरूलाई पनि, फेरि भेटौँला।
हस्। हस्।
हामीले चाहिँ विभिन्न यहाँनिर चाहिँ तराईतिर पाइने विभिन्न खाद्य पदार्थहरू पाइने रहेछ, देख्न सकिन्छ। होटल व्यवसायहरू यता छन् भने व्यापार यता चाहिँ अब लत्ता कपडा वस्त्रहरूको लागि हो भने अब अन्तिममा हामी चाहिँ अब आफ्नो निवासतिर लाग्ने। हस् त यहाँहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा। फेरि पनि तपाईँहरूमा अझै रोचक र ज्ञानवर्धक भिडियो ल्याएर आउने नै छौँ। त्यतिन्जेलको लागि धैर्य धारण गरी बस्नको लागि अनुरोध गर्दछौँ। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन दबाउनु नभुल्नुहोला, किनकि यस्तै यस्तै नयाँ नौलो भिडियो, जानकारीमूलक ज्ञानवर्धक भिडियो लिएर पस्कने नै छौँ भन्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, सेवा, नमस्कार।